पूर्व राजा ज्ञानेन्द्र शाह पश्चिम नेपालको केही समयको भ्रमण पूरा गरी आज काठमाडौँ फर्किएका छन्। पोखराबाट आइतबार अपराह्न उनी त्रिभुवन विमानस्थल ओर्लिएका हुन्। विमानस्थलको द्वारमा उनका समर्थकहरूले नाराबाजी गर्दै भव्य स्वागत गरेका छन्। राजालाई स्वागत गर्न त्रिभुवन विमानस्थलदेखि चाबहिल चोकसम्म हजारौंको संख्यामा राजावादी समर्थकहरूको उपस्थिति रहेको थियो। हजारौंको संख्यामा उपस्थित राजावादी समर्थकहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतको नारा लगाइएको थियो।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
राजालाई स्वागत गर्न दिउँसैदेखि राजावादी विभिन्न स्थानमा भेला भएर र्यालीसहित विमानस्थलको द्वारसम्म पुगेका थिए। र्यालीका क्रममा गाडीमा उभिएर पूर्व राजा शाहले आफ्नो समर्थकहरूको अभिनन्दन स्वीकार गर्नुका साथै हात हल्लाएर खुसी व्यक्त गरेका छन्। पूर्व राजालाई समर्थकहरूले निर्मल निवाससम्मै लावा लस्कर लागेर छाड्न गएका थिए। राप्रपा सहित पूर्व राजा समर्थित विभिन्न समूहको आह्वानमा भएको यस किसिमको कार्यक्रमबाट विमानस्थल चक्रपथ क्षेत्रको यातायात व्यवस्था प्रभावित भएको थियो। विमानस्थल क्षेत्रको संवेदनशील पक्षलाई दृष्टिगत गरी सुरक्षा व्यवस्था कडा गरिएको थियो।
पार्टीको देश होइन कि म त राजाकै देश जस्तो लाग्छ।
देशको राजा हो। अब हामीलाई मात्र लागेर के गर्नु त यहाँ?
हाम्रो राजा त देशको राजा हराइसक्यो, देशै गइसक्यो नि त,
त्यो त यिनीहरूलाई हटाउनु पर्यो नि।
होइन त? अब दिनको दिनहरू राम्रो आउनु पर्यो, हतियार बोक्नेहरूले पनि राम्रो काम गरेर हिँड्नु पर्यो।
त्यही भएर त राजतन्त्र जिन्दाबाद, त्यही भएर राजा राख्नु पर्यो।
अलग भयो हतियार बोक्ने सबैको सबको देशको रक्षा हुनु पर्यो, तर राम्रो हुनु पर्यो।
स्वागत।
पत्रकारहरूले पनि बुझ्नुहोस्, तर राम्रो काम गरेर हिँड्नुहोस्, सधैँभरि राम्रो हुन्छ।
तर देशमा राजा चाहिन्छ,
देशमा हाम्रो राजा चाहियो चाहियो।
किनभने राजा आयो भने
यो राजा नभएको देश हो भाइ, यो राजामा नभएको देश हो। नतताउनु त मलाई रगत नतताउनुहोस्, होइन भने तपाईँको माइमा खोल्नु मलाई जरुरी केही पनि छैन।
बिना गार्जेन गार्जेन बिना
तर हाम्रो देशमा विदेशदेखि मान्छे सबै प्याकिङ भएर आयो, तर यस्तो दिनहरू नहोस्। मेरो माइले दिएको सन्तान सबैको राम्रो हुनु पर्यो, त्यही भएर देशमा राम्रो हुनु पर्यो,
अब यो देशभित्र
देशमा किन यस्तो हुन्छ? सबैको राम्रो हुनु पर्यो, देशमा रक्षा हुनु पर्यो।
राजा आउनु पर्छ।
कामी कमाई सार्की परे कसैले हतियार बोक्ने, कसैले नराम्रो, कसैले गर्नु मिल्दैन। देश एउटै हो, देशमा राम्रो हुनैपर्छ। किन अपराधीहरूलाई अब जे हुनु भयो हाम्रो राजालाई अबको दिन राम्रो हुनुपर्छ।
ज्यान महाराज,
पाला लगाएर हाम्रो घरमा लगाएर राख्छौँ राजालाई भनेर सधैँ श्रद्धा गरेर राख्छौँ, श्रद्धा गर्छौँ हामी।
यसको जवाब दिनु मलाई।
किन हामी खुसी छौँ?
यता सुन्नु,
राजालाई त्यसै मान्छे मार्छ भनेर मारेको होइन, हतियारलाई अहिले तिमीले गयो त लु रिस उठाउनुहोस्, उसले हतियार ठोकिदिन्छ। कोही आमा बाउ पनि भनेन भनेको आएको मान्छे म पनि हो, बाउ पनि भनेर राख्दिनँ यो देशमा। किनभने हतियारले बोकिसकेपछि जन्म दिने बाउ आमा नि भन्दैन कसैले पनि। किन तपाईँहरू ठुल्ठुलो मान्छे? हाम्रो राजा आउनै पर्छ, राजा आउनै पर्छ देशमा।
तर राजा चाहिँ लागि आउनुपर्छ।
हाम्रो नेहरूको गुठीको देउता हो हाम्रो राजा।
देशको इज्जत समयको उज्यालो पार्नको लागि राजा आउनुपर्छ।
पाँच कुण्डे भीमसेनलाई पूजा गर्ने राजा हुनै पर्छ। किन हुँदैन?
लाउन नपाए मेरो राजा सम्झेर मेरो घरमा गएर बाक्सामा हाल्छु नि।
म कुरा गर्दा नेता होइन, मेरो देशको धर्म र संस्कृति बचाउने। म गोली खाएको मान्छे, मेरो देशको धर्म र संस्कृति बचाउँछु। अर्को कुरो, मेरो देशको आइजिबीको जिउरो थिच्छु भन्ने को हो त्यो भतुवा? को हो त्यो भतुवा? मेरो देशको आइजिबी मेरो गौरव, मेरो शिरपेच हो। मैले भन्छु तुरन्त चिफ साहब, यो तपाईँको यो सैनिक शासन लगाएर यो तुरन्त यो भ्रष्टाचारीहरूलाई जेल हाल्न पर्यो, नाकाबन्दी गर्नु पर्यो, यिनलाई जेल हाल्न पर्यो इमिडिएटली, न त यो थाम्न सकिँदैन। हामी रगतमा विश्वास गर्दैनौँ, हामी धेरै मरेका मान्छे, हाम्रै स्वास्नी छरछरी अगाडि राखेर हाम्रो साथीको घाँटी रेटेको हामीले भुलेका छैनौँ, हामीले भुलेका छैनौँ। नेपालीको दिमाग कहिले खुल्ला भनेर चुप लाएर बस्या। यो पुलिसलाई ठाडो नजरले नै कसरी हेऱ्यो भने नि मलाई सह्य हुँदैन। यी मेरा चेलाहरू हुन्, म त्यही सङ्गठनको मान्छे हो। मेरो देशको आइजिबीको जिउरो थुच्छु भन्ने को हो त्यो भतुवा? को हो त्यो भतुवा? मेरो देशको आइजिबी मेरो शान हो। म पूर्व सुरक्षाकर्मी हो है। म आर्मी पुलिसमा, हामीलाई मर्नदेखि डर लाग्दैन, हामी त हिजै मरिसके। यहाँ गोली लागेको थियो, यहाँ लाग्यो त उहिले मरे मान्छे म। मेरो देशको धर्म र संस्कृति म बचाउँछु। मेरो आमाको सिउँदोको सिन्दुर, मेरो दिदीको रातो टिका म बचाउन चाहन्छु। म नेपाली हुँ, म काङ्ग्रेस एमाले राप्रपा होइन। म नेपाली। लाइफमा अहिलेसम्म भोट हालेको छैन, भोट हाल्ने नेता पनि लाग्छ मेरो देशमा मैले अहिलेसम्म भेटेको छैन।
चाहिँ राजा ल्याउनैको लागि हो।
दिएकै हो, जिम्मा दिएकै हो, सबै आफूहरूमा खायो।
यो देशमा राजाको धेरै खाँचो भयो। पहिले राजतन्त्र छँदाखेरि यस्तो थिएन, यति भ्रष्टाचार।
देश हो कि मासु हो क्या?
यो गणतन्त्र आएपछि झन् गणतन्त्रले राम्रो गर्छ भने त राम्रो भएन, एकदम राजाको खाँचो भयो।
देश उनीहरूलाई देश होइन, एउटा मासुको डल्लो
यति राजा आउन नसक्दा पनि रवि लामिछाने जस्ता यस्ता मान्छेहरू पनि युवा नेताहरूले चाहिँ बालेन शाह जस्ताको यो देशलाई खाँचो छ। यदि राजा आउँदा नि ठिक छ, यदि भएन भने यो ढल्न लागेका रुख जस्ता चाहिँ बुढा रुखहरू चाहिँ फाल्नै पर्छ। नेपाली जनताले यति बुझोस् कि अझै पनि यिनलाई भोट हाल्नु भने मूर्खता हो। यति बुझ्ने हो भनेदेखि, सही सत्य हो भनेदेखि कदापि नेपाली काङ्ग्रेस एमाले जस्तालाई कहिल्यै पनि भोट हाल्नलाई चाहिँ नहाल्नु होला भन्ने म चाहिँ यही आग्रह गर्छु।
राजालाई लिन, हाम्रो राजालाई राजा छिराउन किन आउने होइन?
बचाउनको लागि बचाउनको लागि हामी देश बचाउनको लागि
तपाईँ आउनु भएको यतै भएर होइन, हामी पनि आएको नारा यति छिराउनु हाम्रो राजालाई।
देश बचाउनु, हामी देश बचाउनलाई ल्याउनु
पहिला उहाँहरूको पालामा पनि उहाँलाई पनि हामीले पालो दिएकै हो, देख्नु भयो नि त सबैले दुःख पायो के, सबै नेपाली जनताले सबैले दुःख पायो। अब यस्तो यो अब हुँदैन, अब हामी अब चुप लाएर बस्नु हुँदैन। राजा ल्याउने देश बचाउन सबैले लुटा लुट लुसा लुस गरिसक्यो देशलाई।
देश गर्छ कि कतिजनाले लुटिरहेछ, एकजनाले लुटेर त थोरै लुट्छ नि त, थोरै लुट्छ नि त।
अब एक एउटा राजाले बचाउनुहुन्छ हाम्रो देशलाई।
एक समय तपाईँहरू नै राजालाई फ्याल्ने भनेर लाग्नु भएको थियो, फेरि
त्यो बुद्धि नपुगेर त्यतिखेर
त्यो बेला उहाँलाई हामीले दिएको हो होइन, उहाँलाई दिएको हो केही गर्नुहुन्छ भनेर।
केही नगरे
यस्तो लुसालुस हाराहार गरेर मासु खाएको जस्तो देशलाई खान्छ भनेर हामीलाई थाहा छैन नि त। अब थाहा भयो, छोड्नुपर्छ। राजाले जसरी छोडेको हो यो देशलाई सबै जनताको उसमा लागेर त्यस्तै गरेर उहाँले पनि चुप लाएर छोडिदिनुपर्छ।
नत्र भने घाँटी निचारेर निकालिदिने हो,
निकाल्यो।
निकालिदिने हो।
बाउ नभएको घर बन्छ, बाउ भएको घर र बाउ नभएको घर हेर्नु न, हो कि होइन भन्नु त?
फरक हुँदैन, त्यस्तै हो, हुन्छ हुन्छ।
व्यक्ति त्यही हो नि त जसलाई तपाईँहरूले निकाल्नु भएको थियो नि त।
उहाँलाई पनि गरेन भने हामीले फेरि आन्दोलन गर्छौँ, फेरि गर्छौँ।
हामीले निकालेको होइन, हामीले निकालेको होइन, उहाँलाई
उहाँले गरेन भने फेरि हामी आन्दोलन गर्छौँ, त्यही हो, सबैजना दिएकै हो।
जनताले निकालेको होइन,
तपाईँहरूले त अहिले
उहाँले पनि गरेन भने फेरि निकाल्छौँ हामी, यसै गरेर
अर्कोलाई बनाउने।
सक्षम नेतृत्व भएको व्यक्तित्वहरू अरू कोही छैनन् र
परेनहरूमा। अब एकचोटि राजालाई चान्स दिउँ न, राजालाई दिउँ न चान्स।
राजा भनेको राजा हुन्छ नि, नाउँले नाउँ, राजाहरूको नाउँ राजा भनेको राजा हो।
राजा हुँदा त यस्तो देश थिएन नि त, राजा हुँदा त यस्तो देश भएको थिएन नि त हाम्रो देश।
उहाँहरूको खुनमा छ, अरू कसलाई बनाउने राजा?
पहिला राजा हुँदा राजाको पाला यस्तो देश भएको थिएन, यथातङ्ग थियो हाम्रो देश, लुचालुच थिएन नि, थिएन नि,
किन राजा अनि हाम्रो प्रधानमन्त्री राजा भन्दा कम हुनुहुन्छ होइन? उहाँको पदमा त उहाँ पनि राजै हो हाम्रो लागि पहिला होइन, तर अहिले हामी सहन्न के उहाँले चाहिँ के त्यस्तो केही त्यस्तो गर्नु भएन होइन।
थियो।
हामीले त राजा जस्तै मानेको हो उहाँलाई पनि, तर भएन।
तपाईँहरूलाई अहिले घर छिर्न नदिएको अवस्था छ नि, के गर्नुहुन्छ तपाईँहरू? कसरी अब उहाँलाई स्वागत गर्नुहुन्छ, कसरी उहाँलाई नयाँ हिँडेसम्म लानुहुन्छ?
यस्तै यस्तै हामी त खाइ नखाइ यस्तै दिनभरि यस्तै बसेर उहाँको लागि हामी बाटो कुरेर बस्छौँ यस्तै, जबसम्म आउनुहुन्न तबसम्म हामी यस्तै हो।
यस्तै बाटैबाट घा उ गर्दै कराउँदै
जसले जे गर्नुपर्छ गर्नु, हामी यस्तै हो। सडकमा राजा आउने बाटो सडकै भएपछि सडकमा नआए कहाँ जानु त हामी?
त्यस्तो भन्नु खोजेको होइन। उहाँले तपाईँहरू कराएर आउँछ र आउँछ, सबैजनाले ल्याउनु पर्यो,
ए सबैजना पहिला उहाँलाई पनि यस्तै गणतन्त्र पनि हामीले यस्तै गरेर ल्याएको होइन, अनि
सबैजना लाग्नु सबै नेपालीहरू उठ्नु पर्यो। अनि किन आउँदैन?
हामीले जनताले नि ल्याएको होइन गणतन्त्र पनि यस्तै गरेर।
हामीले ल्याएको होइन गणतन्त्र पनि, अनि हामीले ल्याएको होइन यिनीहरूलाई, त्यसै गरेर आउँछ आउँछ।
अनि राजा चाहिँ किन नआउने छ केही?
देश धर्म नीति अन्तर्गत
संस्कार र प्रकृतिको शक्तिलाई उजागर गर्नको लागि राजा बाध्यताले आउनुपर्छ। यो देशको पार्लियामेन्टमा यो society of the Nepalese people who are building the home in the area, that person is very bad because of them political rules are going in a highlight and they make a what election. अनि त्यो इलेक्सनबाट चाहिँ अनि यो देशमा चाहिँ यिनीहरू राजा जस्तो भएर भएको राजालाई हटाइदियो। But they are not now the yo politician people who are leading in the parliament society of the section, they are not a king, you know, because our king, King Gyanendra, we need our King Gyanendra. Why? Because we have to make alive our country. All the people knows the Nepal is a temple country. It's a living God, you know. Pashupati temples and Sati Devi. I am a Jwala Devi Chandi Mata, but I am living with the power of divine. Who knows? But I really struggle in my own selves to go in a parliament sector. But lots of people, they are what are doing in a flood ways of the cruelness. But I'm not, but not I'm scared of that. हामी चाहिँ एकदम राइट कन्डिसनमा हुनुपर्छ। देशको लागि राजा चाहिन्छ। राजाले पुलिसको ठुल्ठुलो मान्छे, आर्मीको ठुल्ठुलो मान्छे र ल्याएर भित्री रूपमा सल्लाह गरेर अनि पत्रकार सबले पहिला गोप्य मिटिङ गर्ने, अनि त्यहाँबाट के गर्ने भने राजाले अनि पत्रकार बोलाएर फ्ल्यास आउट गरेपछि यहाँ धेरै मान्छेहरू सबै के अरे उथल पुथल भएर पार्टीहरूलाई त अब हाम्रो शत्रु हो पार्टी भनेको देशको। म काठमाडौँ जिल्ला, I am from area number 3. I was a candidate from that area, you know, and my name is Gyanu Lama, and now I am alive with the power of divine. I am a social worker because it's difficult to live alive in our own selves. The person doesn't know who is social worker and who can rule the country in their own selves. We can rule the country in the right conditions.
हाम्रो देश चाहिँ खराब बनाएर आज हत्या हिंसा
युवाहरू विदेश पठाइदिइरहने
गर्ने, अनि हामी चाहिँ हेरेर बस्ने। राष्ट्रको सम्पत्ति खाएर पनि हाम्रो जनताको सम्पत्ति त्यो बागमती प्रदेशको मधु श्रेष्ठ भन्ने मन्त्रीले हाम्रा घर चाहिँ उसले झुक्क्याएर जालजेल गरेर जादु गरेर पास गरेर लगेको छ। त्यसले 55 दिनमा घर भत्काउन भनेर अल्टिमेटर दिइरहेको छ। तर त्यसलाई अब हेटौँडामा गएर कारवाही गर्दैछौँ हामीले जनताहरूले। आज ऊ मन्त्री भएर बसेर आज अर्को जनताको घर झुक्क्याएर दलाल लाएर ऊ लुकेर बसेर पास गर्ने, यही हो गणतन्त्रको राम्रो जनतालाई सुविधा दिने भनेको
तपाईँहरू नै एक समय आफै नै सडकमा उत्रेर हटाउनु भएको, फेरि अहिले तपाईँहरू नै फेरि सडकमा उत्रेर फेरि ल्याउन कोसिस गर्नु।
होइन। हिजो अब हामी जनता सुख दिन्छौँ, समृद्धि बनाउँछौँ, राजाले त खायो देश सम्पत्ति पैसा लगाएर सुधार लाइन राख्यो भन्थे। अनि जनताले अब कतिपय जनताले चाहिँ पत्याए, सबैले त पत्याएनन्, हामी जस्ताले त किन पत्याउँथ्यौँ र। अनि सबै जनता लागे हो क्या अरे भनेर अनि गणतन्त्र आयो। गणतन्त्र आएपछि एक दुई महिना त हाँसे रमाए। अनि त्यहाँबाट रुवावासी उता लङ्गडो भएको छ, हात छैन खुट्टा छैन, कसले खुवाउने कसले प्याउने कसैले हेर्दैन। अनि रुन थाले जनता। अहिले यही जनता फेरि निस्क्यो नि त। अहिले यही जनता निस्केर त अब राजा चाहियो भने त भन्थ्यो। अब यो भैँसी गणतन्त्रलाई नेपाली जनताले बिदा गर्दैछ। अब हाम्रो गाईको बथाना भैँसी मिसिन गएको आएको हो। यो पहिला पनि मैले बोलिसकेको छु, अहिले पनि मैले यही बोलेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।